के तपाई मादक पदार्थ सेवन गरेर सवारी चलाउँदै हुनुहुन्छ? यदि चलाउँदै हुनुहुन्छ भने होसियार। मापसे विरुद्ध ट्राफिक प्रहरीले चलाउँदै आएको कदम चाडबाडको समयमा झनै कडा तुल्याउँदै आएको छ। मादक पदार्थ सेवन गरेर तीव्र गतिमा सवारी साधन कुदाउनेहरूलाई ट्राफिक प्रहरीले 5000 सम्म जरिवाना गर्ने गरेको छ। दशैंको समयमा मादक पदार्थ सेवन गर्नेहरूको संख्यामा वृद्धि भएको प्रहरीको तथ्याङ्कमा छ। अझ दिउँसो भन्दा पनि रातिको समयमा सबैभन्दा बढी दुर्घटना हुने गरेको भन्दै ट्राफिक प्रहरीले रात्रिकालीन समयमा थप सुरक्षा व्यवस्थामा कडाई र चेक जाँच पोस्टहरू वृद्धि गरेको छ। चाडपर्वको समयमा सबैभन्दा बढी भिडभाड हुने पर्यटकीय क्षेत्र दरबार मार्ग ठमेलमा बढी चाप हुने गरेको भन्दै त्यस क्षेत्रमा सबैभन्दा बढी ट्राफिक प्रहरी चेकपोस्ट राखिएको दरबार मार्गका प्रहरी निरीक्षक सुनिलजङ शाहले जानकारी दिनुभयो।
चाडपर्वको समय पनि भएको हुनाले फेस्टिभ मुडमा हुने आम नागरिकहरू कहिलेकाहीँ मापसे मादक पदार्थ सेवन गरेर पनि सवारी साधन चलाउने भावनाले दुर्घटना हुनसक्छ। त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि नम्बर 1। नम्बर 2 भनेको अब यो चाडपर्वको समयमा अधिकांश नागरिकहरू बाहिर जाने र रोडमा अलिक कम, अलिक खाली हुने भावनाले ओभर स्पिड हुने सम्भावना हुन्छ। त्यस्तो ओभर स्पिडमा दुर्घटना हुँदाखेरि अलिक सिरियस किसिमको दुर्घटना हुने भावनाले त्यस्तो सिरियस दुर्घटना नहोस् र मादक पदार्थ सेवन गरेर पनि दुर्घटना नहोस् भन्ने हिसाबले अल्टिमेटली दुर्घटना न्यूनीकरण गर्नको लागि यो हामीले यो विशेष सुरक्षा चाडपर्व विशेष सुरक्षा अन्तर्गत यो चेकिङ सुरु गरेको हो।
ट्राफिक प्रहरीका अनुसार दरबार मार्ग, ठमेल, सिंहदरबारको पश्चिम गेट सवारी साधन दुर्घटना हुने प्रमुख ठाउँ भएकाले त्यस क्षेत्रतर्फ मादक पदार्थ सेवनको चेक जाँचमा वृद्धि गरिएको छ। मदिरा पिएर सवारी साधन गुडाउनु महाभुल हो नै, त्यसैले दशैंलाई रमाइलो बनाउन यस्ता भुल र गल्तीबाट टाढै बस्नु उचित हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केशव निरोलाका साथ प्रदीप राज दाहाल, काठमाडौँ।